आज नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा हामी युवा उमेर समूह भनेर युवा उमेर समूहका केही साथीभाइहरू उपस्थित भएर आज बस्दै गरेको यो पदाधिकारी बैठक र कार्य सम्पादन बैठकको पूर्व सन्ध्यामा यो जेनजी आन्दोलन पश्चात जुन एउटा देशमा एउटा नयाँ आन्दोलन भयो, त्यो आन्दोलन पश्चात अब पार्टीले लिने दिशा कस्तो हुनुपर्छ र त्यहाँ युवाको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयवस्तुमा चाहिँ हाम्रो धारणा पार्टीसम्म पुगोस्, निर्णय गर्ने समितिसम्म पुगोस्, भोलि बस्ने केन्द्रीय समितिको बैठकमा पनि यो कुराको प्रवेश पाओस् र यो जेनजी उमेर समूह 30 वर्ष उमेर समूहमा पार्टीमा क्रियाशील सदस्य वितरण गर्दै गर्दा 10% पनि हामी सङ्ख्यामा छैनौँ। त्यो सङ्ख्यालाई नबढाइकन 25-30% नपुर्याइकन र पार्टीमा चाहिँ युवा वर्गहरूको चाहिँ प्रवेशलाई चाहिँ सहज नबनाएतासम्म अहिलेको यो एउटा जुन एउटा चाहिँ सामाजिक हजुरको क्लस्टरको रूपमा चाहिँ युवा भन्ने शब्द आएको छ, त्यसले चाहिँ एउटा पार्टीलाई सार्थकता दिन सक्दैन र युवाको प्रवेशलाई चाहिँ तपाईँको एउटा सार्थक बिन्दुमा चाहिँ पार्टीले पुर्याउन सक्दैन भन्ने हाम्रो एउटा चाहिँ धारणा भएको हुनाले हामीले एउटा 8-9वटा बुँदासहित आज हामी यहाँ उपस्थित भएका छौँ।